रुनु चाहिँ नरुनु भयो।
होइन।
दुई ब्याग सामान निक्ल्यो मेरो गाडी। बाई फर्चु, बाई।
गाडीले।
ल। हेलो एन्ड नमस्ते फेबुलो टाइस्तिले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। अनि म चाहिँ कतातिर होला अब है, मुमा बुवाहरू चाहिँ यता जानुभएको छ भाइको त्यो क्यारम बोर्डहरू के के किन्नुको लागि होइन। अनि म चाहिँ जाँदैछु, एकजना सरले गाडी हेर्नुहुन्छ अरे, अनि त्यही यो गाडी देखाउनु लाँदैछु। अनि हिजो सर्भिस सेन्टरमा पनि देखायो, देखाउनु त है, त्यहाँ पनि भ्यालुएसन गरेको थियो। त्यहाँ चाहिँ मलाई अलिकति कम्ती दियो नि त, 50,000 जस्तो कम्ती। अनि बाहिरनिर अलिकति मलाई 50,000 जस्तो बेसी पायो भने धेरै राम्रो हो नि त होइन। अनि त्यो देखाउनु लाँदैछु, हेरौँ के हुन्छ कसो हुन्छ है। भयो भने फर्सु चाहिँ अब दिइराख्ने, छोडिदिइराख्ने, अनि त्यही गोटीतिर चढेर जाने होला घर अब है। त्यसपछि अलिक पछाडि 2-3 साल पछाडि चाहिँ गाडी किन्नुपर्छ जस्तो लाग्दैछ, पैसा धेरै थुपारेर होइन। त्यस्तै हो, अनि पुगिहाल्नु त है। ओके then last गयो भो भो। फाइनल डिल गरेर चाहिँ केटा फर्किँदैछ है। अनि पुरा मुटु दुखिरहेको छ क्या, कटकट भइरहेको छ, कस्तो माया लागिरहेको छ मेरो फर्सुलाई है। अनि एकछिन होटल जाने, अनि एकछिन बसेर सायद म त्यहीँनिर आएर लानुहुन्छ होला उहाँहरूले। अनि त्यो प्राइस चाहिँ भन्दिनँ कतिमा बेच्यो भनेर है, उहाँले पनि बेच्नु हुने रहेछ होइन, त्यसले गर्दा भन्नु मिल्दैन उहाँले कतिमा बेच्नुहुन्छ होइन। मैले भनेको जतिको प्राइस चाहिँ उहाँले एकैपल्टमै दिनुभयो, गाडी टेस्ट ड्राइभहरू लिनुभयो, यसो हेऱ्यो हेऱ्यो, एकैपल्ट मन पराउनु भयो क्या। यो चाहिँ एकदम तपाईँको कस्तो खालको छ भने मेरो गाडी चाहिँ फुल्ली सर्भिस रेकर्डसँग छ क्या। मतलब बाहिर चाहिँ तपाईँको सानो यत्रो सामान पनि मैले हालेको छुइनँ यो गाडीमा, केही पनि प्रब्लम भयो भने डाइरेक्ट सर्भिस सेन्टरै लान्छु नि त। अनि त्यसले गर्दा र उहाँहरू एकदमै खुसी क्या। अनि त्यस्तो भइरहेको छ, तर खै के गर्नु कसो गर्नु पनि भइरहेको छ हो, एकदम झुकढुक भइरहेको छु, के गर्नु भइरहेको छ क्या। अनि हल्का हजुरहरूलाई अलिक सेयर मात्रै गरेको है यो कुराहरू। अनि अब के गर्नु, स्या स्या भइरहेको छ क्या म। फुल ट्राफिक पनि भइरहेको छ, यस्तो भइरहेको छ फुल ट्राफिक, पानी ट्याङ्की मोड चाहिँ आइपुग्न आँटेको छु म है। हेरौँ अब के हुँदो रहेछ है। अब गाडी नयाँ किन्नु त पर्ने है, कहिले किन्नु पर्ने, के गर्नु पर्ने है। नयाँ गाडीको फेरि हेभी हुँदो रहेछ दाम पनि, 50+ रहेछ है। 4x4, मलाई फेरि 4x4 मनपर्छ, यो पनि 4x4 नै हो। अफ रोडहरू जानु एकदम सजिलो हुन्छ नि त होइन, सन्दकपुरहरू भयो, नर्थ सिक्किमहरू जानुको लागि चाहिँ एकदम बेस्ट हुन्छ नि त है। त्यही हो, पुगिहालौँ न त होइन। अब मेरो फर्सु जाँदैछ है, सरहरू आउनु भएको छ लिनु। अनि मेरो यहाँ जे जे सामानहरू थियो त्योहरू निकालिदिएँ, बुवाले ढोक्नु हुँदैछ हो। अनि स्क्रिन कभर निकालिदिएँ।
आज गाडी गयो हो।
रुनु चाहिँ नरुनु बुवा, सबै निकालिदिएँ, सब क्लियर।
होइन।
यहाँ मेरो एक दुईवटा सामानहरू थियो होइन।
पकाइदिनु नि।
कुन चाहिँ यो होइन, उनीहरूले अब सर्भिस गर्छ नि त। ममा कतिको इमोसनल
तर हामीलाई कतिसम्म अब यो गाडीले साथमा राख्यो हो। अब अहिले दिँदा त कस्तो मन दुख्यो।
कस्तो लागिरहेको छ नि मलाई पनि। भाइ रोनु का मन कर रहा है, क्या गरौँ, के गर्नु, रुनु? के रुको क्या तिमी? बाई फर्चु है, thank you यत्रो साल मलाई साथ दिएकोमा है, लभ you. फेरि आउँछ होला चाँडै नयाँ फर्चु, लभ you. ल राम्रोसँग चल्नु है, राम्रोसँग कुद्नु है, त्यही हो। Bye, love you. ल ल गयो नि अब। टायर पनि नयाँ छ हेर्ने, नयाँ, अस्ति भर्खरै हालिदिएको थिएँ मैले।
नयाँ गाडी नयाँ टायर हालेको।
सबको इमोसनल छ क्या यो गाडीमा। अब भोलि कुन गाडीमा जाने हो, गोटेमा ह्याङ्किङ हुन्छ जस्तो लाग्दैछ क्या। अब यार गल्ले लग्यो यार, क्या गर्यो यार।
इतना सब चलाए सब माया त लागेगा।
ल अब फाइनल गाडीलाई अलबिदा गरिदिउँ है। बिस्तारै रिभर्स हुँदैछ। के मुमा रुनु आँटेको हो क्या, आँसु आँसु भइरहेको छ त ए मुमा र बुवा त।
होइन।
भित्र कसले गाडी चलाउनु हुँदैछ त्यो चाहिँ म देखाउँदिनँ हजुरहरूलाई है। अब साउन्ड सुन्नु नि कस्तो मिठो आउँछ।
बाई बाई गर्नुपर्छ हामी।
बाई बाई फर्चु बाई। बिचरा मेरो गयो फर्चु। हो बाबा भन्यो तपाईँहरूले गयो।
बेच्नु भएको हो क्या?
अँ बेचिदिएको। ए हजुर। दिल क्यों धड़क धड़क धड़काता है, नहीं रोने गाडी मुमा कल आ जाएगा ना।
लेजेन्डर आ जाएगा रे, क्यों इतना घबराते हो? लेजेंडर आ जाएगा। हाँ डैडी, लेजेंडर लेना है कि नहीं लेना है? लेना है ना, बस हो गया। तो काय को रोना रोना धोना बंद कीजिए, आज गाड़ी का पार्टी होगा एक एक बोतल बियर। यो मौसममा त यहीँ छ नि अब।
भोलि फेरि गर्नु हँ?
हजुर खै हेरौँ न भोलि के हुन्छ। ल दुई ब्याग सामान निक्ल्यो मेरो गाडीबाट, दुई ब्याग के के चाहिँ त्यो होला अब यसमा हो। ल ए क्यारम बोर्ड ल्याएछ त भाइको है,
मजाले त्यो देखाउँछ।
ल्याएँ त अघि गएको थियौँ हामी।
के होला त्यहाँको ल
ओइ भाइको क्यारम बोर्ड हेर, त्यहाँ देखा न त्यसलाई।
त्यो क्यारम बोर्ड त्यो चाहिँ भाइको लागि नयाँ क्यारम बोर्ड अनि दुई झोला सामान निक्ल्यो हो। ठिकै छ, अब मजाले फ्रेस हौँ, रेस्ट गरौँ है। आज दिनभरि यस्तै थियो चक्क, यस्तै हो।
गोटी कहाँ राखिरहेको दबाई ल्याएर मैले दिँदो रहेछ।
त्यो क्यारम बोर्डको जाउँ हो। ल नै नै गरेर केटा फ्रेस भयो है। अनि अलिकति एडिटिङ पनि गरेँ मैले है। अनि बाहिर यति डेन्जर बारिस हुँदैछ हेर्नु ल। अम्बो हेर्नु बारिस कस्तो हुँदैछ यो खतरनाक। यहाँ देख्छु यहाँ लाइटमा खतरनाक बारिस हो। अब चाहिँ के गर्ने हो भने चाहिँ अलिकति बियर पनि मगाएको छु मैले होइन। आज हल्का रमाइलो गर्ने, ए हल्का चियर्स है हजुरलाई। जस्ट मैले यो खोलेको मात्रै छु, उतापट्टि गएर अलिक चियर्स गर्ने है ममासँग बुवासँग होइन। त्यो बुवाले त खानु हुँदैन, ममासँग होइन। ओ निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, माया तिम्रै हो किन तिमी तिमी रिसाउने। आहा यस्तो छ है, लक गराएछ घुँडा टेकेर क्या। भुइँ चाहिँ म कहिले छोड्दिनँ नि त, पिछे नै हो भने क्या है। जति नै माथि गयो भने खुट्टा चाहिँ भुइँमै हुनु पऱ्यो नि त होइन, ताकि ल्यान्डिङ गर्नु सजिलो हुनु पऱ्यो नि त होइन। अब कसरी खाने यहाँ पनि त्यही हो। हेलो एभ्रिबडी, के हुँदैछ? आयो हाम्रो तन्दुरी,
खानु आउन भनेर कहिलेदेखि भने कोही मान्दैन।
तन्दुरी आयो हाम्रो ममा।
आएर मैले खान्छु म त।
ल
चिसो भइसक्यो, आउन भने कहिले मलाई खानु लुडो खेलेर खेलै न।
हेलो है, अब यहाँ हेर्दैछ बस्दैछ, नमस्कार है। तपाईँ 3 दिन कन्टिन्यू भयो तपाईँलाई भेटेको, आइ खुसी, I very happy.
ममा यी चियर्स गर्नु नि, यी चियर्स, यी चियर्स हो। ऊ पर होइन, ऊ गर्नु नि, ऊ के हुन्छ? मुमालाई पुरा उयो भयो नि।
च्याट गर्दैछु हो।
चियर्स है, मैले त चियर्स गरिदिएँ ल सबैजना चियर्स है। समटाइम्स अन्ली प्रिमियमै फेरि।
म त हात धोएर आउँछु।
मैले सरले ढेक्नु पर्ने हो कि होइन कि हातैमा हिँड्नु हुँदैन होला हौ, अप्ठ्यारो हुन्छ होला हौ।
खै अलिक खाउँ त, म हात धोइकन आउँछु। कस्तो रहेछ? दामी। प्लेट ल्याएको छैन
त खुवाउनु प्लेट पनि ल्याइदिएको छैन।
भन्यो। अब के भन्नु हजुरलाई, गाडी गइहाल्यो होइन। अब अपसेट पनि छ, तर अब अपसेट मात्रै भएर पनि भएन नि त होइन।
गीत हो,
अन्त कि अब केही नयाँ गरौँ, केही नयाँ चेन्ज अलिकति होइन, अब नयाँ गाडी पनि हिँडौँ भन्ने एउटा सपना बोकेरै बसिरहेको छ अहिलेसम्म।
गीत हो।
तर त्यो सपना कहिले पुग्ने हो त्यो त थाहा छैन है। अनि नयाँ गाडीको दाम त एकदमै अनरोड निकाल्दा त तपाईँको झन्डै 60 लाख जस्तो छुने रहेछ। अनि मलाई चाहिँ मन परेको फेरि फर्चुनै हो। हेरौँ अब के गर्नु सक्छु म होइन। अब 6-7 महिना एक वर्षभित्रमा ननिकाल्छु नयाँ। अनि त्यति बेलासम्म त मलाई एउटा गाडी चाहियो होइन, एक वर्षसम्मको लागि। अब त्यस्तै हुन्छ होला कि अब न्यानो हुन्छ कि अब अल्टो, अल्टो कस्तो
दामी, हामीलाई चढेर हिँड्नु मात्रै हो।
हो, केरियर लगाइदिन्छु माथि सामानहरू होइन, अल्टो सल्टो हुन्छ होला कि अब वेट गरेर त्यस्तै किने हुन्छ, नत्र भने अब सेकेन्ड ह्यान्डै किन्नु पनि सक्छु।
चल्नु पायो है।
तर सेकेन्ड ह्यान्ड किन्यो भने फर्चुनै किन्छु। मलाई सेकेन्ड ह्यान्ड किन्दाखेरि चाहिँ कति 15-20 लाख रुपियाँको चाहिँ फरक पर्ने रहेछ सोरुम र बाहिरभन्दा चाहिँ होइन। बाहिर चाहिँ अब बाहिर किन्दाखेरि चाहिँ अब 15-20 लाख रुपियाँको चाहिँ मलाई कम्ती पर्छ, सोरुममा किन्यो भने चाहिँ त्यति पर्छ होइन। सोच्दैछु, किनभने म फेरि गाडी किनेँ भने तपाईँको बेसी न बेसी 4 साल नभए 4.5 साल 5 साल राख्छु होइन, त्यसपछि फेरि चेन्ज गरिहाल्छु। अनि फेरि मलाई बेच्दा पनि त्यो हुनु पऱ्यो नि त। अब जस्तै मैले सोरुमबाट 60 लाख रुपियाँ लगाएर मैले गाडी किनेँ भने भोलिको दिनमा फेरि अब 4-5 वर्ष बाद बेच्दा त कमसेकम त्यसको आधी दाममा बेच्नु पऱ्यो होइन, अनि पुरा नोक्सान हुन्छ मलाई, त्यस्तै हो। अनि
दुःखी छु म, रुनु मन लागेको छ, के गर्नु, यस्तै छ।
गर्नु पर्दो रहेछ। सानो हिँड्दा पनि त्यही हो, ठुलोमा हिँड्दा पनि त्यही हो, तर आराम से बेग्ला बेग्लै बेग्ला बेग्लै हुन्छ, त्यति मात्रै हो है। सानोमा मुनि बसेर जस्तो हुन्छ, ठुलोमा माथि बसेर जस्तो हुन्छ, त्यति हो है। तर म किन्नु चाहिँ किन्छु, हरेस चाहिँ खाँदिनँ हो।
कुन चाहिँ किन्छ बुवा हामी अब?
अब ज्वाइँ र ससुराको भेट यसरी मिल्यो भने छोरै हुन्छ।
यसको असर परेछ।
कसको सर अरे? यसको बुवाको चाहिँ एकदम सबै जाति भयो भनेर चाहिँ बुवाले नै आज अब गाडी बेचेको खुसीमा चाहिँ, किनेको खुसीमा होइन, हामी चाहिँ अब गाडी बेचेको खुसीमा चाहिँ दुई प्याक चाहिँ बुवाले नै लडाउनु भयो नि त आज।
होइन, खुसीमा होइन,
दुखीमा हौ, दुखीमा, दुखीमा।
केमा दुखीमा हो यो चाहिँ के हो?
म त गाडी बेचेको दुःखमा खाँदैछु नि मासु।
पानी पनि खतरा पर्दैछ, भोलि कुन गाडीमा जाने हो?
बाटो बन्छ भन्छ, हामी त खै के हो, कताबाट यताबाट बाटो बन्द भन्छ, यताबाट बाटो बन्द भन्छ, खै कता ल
ए दुनियाँभरको गाडी पाउँछ।
माथि ल्याउन हातै धोएको छैन, दैलो चाबीहरू लगायो नि त।
के पो।
प्लेट आउनुभन्दा अगाडि प्लास्टिकमै सकिन्छ होला हौ।
दुःखीमा छु म आज, मेरो प्यारो गुड बोय गयो।
गुड बोय गयो अरे।
त्यसले गर्दा तर तपाईँहरूसँग बहुत दिनमा भेटभाट भयो, रमाइलो पनि गर्छु, दुःखी पनि हुन्छु है, सबै कुरो गर्छु।
त्यस्तै हो दुःख सुख होइन।
तपाईँहरूसँग नभेटेको बहुत दिन भयो, तपाईँहरूलाई नरिसाइदिनुहोस्।
बुवाले जहिले पनि त्यही भनेको हुन्छ है क्यामेरामा।
उहाँहरू कस्तो हुन्छ भने उहाँहरू होइन, म घरमा त बस्दिनँ, तर उहाँहरू सहयोगमा प्रायः जानुहुन्छ हो, उहाँ तिनजना जानुहुन्छ।
आफै घरमा बस्दैन। सहयोग जानुभन्दा अगाडि पनि त बसन्तले
त्यसले गर्दा हामीसँग त्यति साह्रो क्लोजमा अहिले छैन। हामी यसरी क्लोजमा बसेमा तपाईँहरूसँग यसरी मजाले गफ गर्नु छ क्या, हाँसी खुसी हाँसी खुसी बर्थडे मेन्टेन गर्दै गर्छु
सहयोगमा जानुभन्दा अगाडि पनि मुमालाई गयो ल भनेर जान्छ, आउँदाखेरि मुमालाई भेट्छ, तपाईँलाई मात्रै भेट्दैन।
हो। म बिहान निक्लेपछि बेलुका 8, 8:30, 9 बजी आउँछु। उहाँहरूको भ्लग सकिएको हुन्छ, त्यो बिचमा म आउनु सक्दिनँ। कोही कोही बेला हाई भन्छु, हेलो भन्छु, तपाईँहरू नरिसाउनुहोस्। तपाईँहरूदेखिको म सबभन्दा खुसी छु। मलाई नदेख्नु भए पनि म बेला बेला देख्दा चाहिँ तपाईँहरू खुसी हुनुहोस् है, यति चाहिँ म एकदम तपाईँहरूलाई चाहिँ यस डान्स गर्दिनँ, म दुःखी छु आज।
एउटा डान्स गरिदिनु नि तपाईँको, टुक्कु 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 भन्ने भयो तपाईँको छ नि एउटा क्या, टुक्कु टुक्कु भन्ने।
डान्स होइन, म डान्स गर्दिनँ, म दुःखी छु आज, मेरो मुड छैन।
मोबाइल
बुवा तपाईँले यो अर्कै सर्ट लगाइरहेको थियो, किन दुईवटा सर्ट फेरेको?
होइन, यो मेरो नाइट ड्रेस,
नाइट ड्रेसहरू देखाउनु त भित्रबाट डबल हुँदैछ बुवाको नाइट ड्रेस हेर्नु।
यो गन्जी हो, यो
ए हो,
ऊ पर छ फेरि।
मोमाको नाइट ड्रेस भइसक्यो। मोमा अन्त यस्तो पाराले खायो भने त हेर्नुहोस् त खत्तम हुन्छ त ऊ।
अब के गर्नु अन्त?
यिनीहरू मासु खाएर केही राख्दैन, के गर्नु त, अल्छी लाग्छ।
सुती सुती चाहिँ नखानु मुमा। तपाईँ मुमा तपाईँको डक्टरले देख्यो भने मार्छ है, मासु बेसी नखानु है जहिले।
के गर्नु?
तिमीहरू चाहिँ खायो भनेको अन्त।
ओके, अब यो अलिकति तन्दुरीको मजा लिने, प्लेट सेट आइहालोस् अनि एकछिन भेट्ने हजुरलाई। यस, डिनर पनि लिएर आयो हाम्रो प्यारो भाइले, टिक्का भाइले। नमस्कार भन्नुपर्छ हौ सबैजनालाई।
नमस्कार नमस्कार सबैजनाले।
दामी दामी, thank you ल भाइ।
खिचडी चाहिँ भाइले बनाएर ल्याएको हो, खिचडी चाहिँ भाइले बनाएर ल्याउँछ, मिठो बनाउँछ है तपाईँले।
ल हो, thank you.
क्या
खिचडी चाहिँ भाइले बनाएर ल्याउँछ भने।
है, तपाईँ त बेसी।
अँ ल ल ल, thank you ल ल। आम्मा, यसमा हाल्यो लेमन भयो होइन?
मिठो भयो, अमिलो।
मोमो कस्तो छ तन्दुरी? ठिक छ, दामी। तपाईँ के खानु नि?
म मासु त खाँदिनँ, मन पऱ्यो
होइन, उयोमा पिनट मसला मगाइदिउँ,
खाना हुन त
पिनट मसला पनि
स्यालेड।
खाएँ म सन्तोकी।
दामी।
आया म सन्तोकेन।
मासु खान्छ कि मलाई मन पर्दैन कि।
डिनर पनि भयो एकदम स्पेसल है। अब मजाले ल्यान्डिङ गर्ने, आजको दिन यसरी नै बित्यो है। अनि हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब गरिदिनु होला। एक क्यान बियरले है नै भयो है। अनि प्रीति चाहिँ उता गएर मुखसुख धोएर पूजाहरू गर्दैछ, म चाहिँ एकछिन बसेँ त्यहाँनिर। अनि बाबा भनिदिनु ममा,
Bye, good night.
बाबा भनिदिनु बुवा।
See you tomorrow.
by by, नमस्कार अनि good night सबैका।
Okay, thank you for watching this video. Okay, bye bye, take care, love you too family.